नमस्कार आदरणीय जनसमुदाय, आज हामी सङ्घीय गढीमा उपस्थित भएका छौँ। एकापट्टि देशको सीमा मिचिएको छ, अर्कोपट्टि देशको सार्वभौमिकतामाथि धावा बोलिएको छ र हाम्रो नेतृत्व जसलाई विश्वास गरेर राज्यको बागडोर जिम्मा लगाएका छौँ, उसको अकर्मण्यताको कारणले गर्दाखेरि हामी यसरी सडकमा आएर सीमा रक्षाका लागि बोल्नु परेको छ, सार्वभौमिकता रक्षाका लागि बोल्नु परेको छ र हामी आफू जागरुक भएर अरूलाई जागरुक गराउनु पर्ने जुन परिस्थितिमा हामी परेका छौँ, यो परिस्थितिको जिम्मेवार आजको नेतृत्व जो सत्तामा छ अथवा सत्ताभन्दा बाहिर विपक्षमा छ, उसको सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी हो। किनभने राज्यको नेतृत्व जिम्मा लिइसकिसकेपछि राज्यका विद्यमान समस्याहरू कसरी समाधान गर्नुपर्छ भन्ने कुराको सबैभन्दा बढी जिम्मेवारी उसकै हुन्छ। हामीले त झकझक्याउने मात्रै हो, सचेत ल्याउने हो, बाटो देखाउने हो र हामीले यति गर्न गऱ्यौँ भने राज्यको नेतृत्व गरिरहेको जुन राजनीतिक शक्ति छन् ती शक्तिहरू चाहिँ निष्क्रिय रहन्छन्, अकर्मण्य रहन्छन् र कुनै पनि समाधानमा उपाय दिन सक्दैनन् भने हामीले गर्न सक्ने र गर्नै पर्ने भनेको सकारात्मक हस्तक्षेप नै हो। र हामी यही सकारात्मक हस्तक्षेप गर्नका लागि नै हामी आम जनसमुदायका बिचमा यसरी कोणसभाको माध्यमबाट हामीले हाम्रा विचारहरू प्रक्षेपण गरिरहेका छौँ। देशको यो विद्यमान समस्याको जड कहाँनिर छ, के समस्या हो, हामी सर्वसबै सर्वविदितै छौँ। र सबैभन्दा महत्त्वपूर्ण चाहिँ कुरा के छ भने अहिले हामी जुन सीमा विवादका कुरा गरिरहेका छौँ, लिपुलेखका कुरा गरिरहेका छौँ, कालो पानीका कुरा गरिरहेका छौँ, लिम्पियाधुरा त कतिलाई थाहा नै छैन, हाम्रो नेतृत्वलाई कहाँ छ त्यो लिम्पियाधुरा भनेर थाहा नै छैन होला। किनभने हाम्रो नेतृत्वले हाम्रो सीमाका बारेमा कहिले खोजी गरेन, कहिले अनुसन्धान पनि गरेन र कहिले आफ्नो औपचारिक प्रस्ताव, आफ्ना औपचारिक विचारहरू सम्बन्धित राष्ट्रहरूसँग कहिले प्रस्तुत गर्ने हिम्मत पनि गरेन। किनकि सीमा विवादको अहिले पछिल्लो प्रसङ्ग भनेको 4 दिन 5 दिन अगाडि जब भारतले आफ्नो नयाँ नक्सा सार्वजनिक गर्यो, त्यस पछाडि हामीलाई सडकमा आएर ओर्लिएर कराउन र राज्यप्रति हामी चाहिँ पहरेदार गर्नका लागि हामी बाध्य भएका हौँ। तर समस्या त 4 दिन 5 दिन अगाडिको त होइन। भारत चीन युद्धको अन्तिम क्षणमा जब भारत युद्ध हारेर पछि हट्दै गए गरेको बेलामा उसले त्यति नै बेलामा कालापानीमाथि आफ्ना फौजहरू तयार गरेर अस्थायी शिविर भन्ने अस्थायी शिविर राख्छु भनेर चाहिँ नेपालसँग मौखिक बाचा बन्धन गरेर राखिएको स्थिति हो त्यो। हामीले कहिले पनि त्यो अस्थायी भएर चाहिँ स्थापित गरेको जो कालापानीको चाहिँ भारतीय सैनिक तैनात गरेको जो स्थान थियो, त्यसलाई हामीले माग्नका लागि औपचारिक प्रस्ताव कहिले पनि राज्यले गरेको देखिएन। यसै गरेर 4 वर्ष अगाडि भारत र चीन बीचमा दुई देशको बीचमा व्यापारिक नाकाको रूपमा लिपुलेख जो नाकाको प्रयोग गर्ने भनेर दुई पक्षको बीचमा सम्झौता भयो, यो त्रिपक्षीय सम्झौता हुनुपर्ने, तीन देशको सहभागितामा यो सम्झौता हुनुपर्ने र यो लिपुलेखको वाद विवाद र लिपुलेखको समस्या समाधान गर्नका लागि नेपालको उपस्थिति अनिवार्य हुनुपर्नेमा नेपाललाई किन बाइकट गरेर दुईटा छिमेकी ठुला देशहरूले चाहिँ लिपुलेखको प्रयोगका लागि उनीहरूले मात्रै निर्णय गरे र यो निर्णय गर्ने कुरामा उनीहरूले ठुला देश थिए, शक्तिशाली देश थिए, उनीहरूले त्यो गरे होला। तर हाम्रो जस्तो देश जसले लडाइँ गरेको कुरा हामी लडाइँ गरेर निर्णय गर्न सक्दैनौँ, हामी सीमामा गएर तैनात गरेर सीमा सुरक्षा गर्न सक्दैनौँ। हामीले गर्न सक्ने भनेको कूटनैतिक प्रयास नै हो, किनकि हरेक साना राष्ट्रहरूले गरेका कूटनैतिक प्रयासहरूमा ठुला राष्ट्रहरूले सुन्नु यो अनिवार्य र अपरिहार्य हुन सक्छ। त्यसैले हामीले यी कुराहरूलाई जोरदारसँग उठाउन सकेनौँ। राज्य किन बेकममा हो, राज्य किन अकर्मण्य हो, यी कुराको बारेमा हामीले खोजी र अनुसन्धान गर्न अनिवार्य छ। किनकि नेपालमा यति धेरै राजनीतिक दलहरू छन्, यति धेरै राजनीतिक दलहरू हुँदाहुँदै पनि देशमा यसरी विद्यमान समस्याहरू छताछुल्लो हुनु, सडकमा आइनु, सीमामा चाहिँ सयौँ ठाउँमा सीमाका सयौँ ठाउँमा चाहिँ सीमा हस्तक्षेप हुनु र हरेक जन जनमा राज्यप्रति नेतृत्वप्रति चाहिँ अविश्वास हुनुपर्ने जो स्थिति सिर्जना भएको छ, यो स्थितिको जिम्मेवार को? यसरी देशका विद्यमान समस्याहरू, सीमामा मात्रै समस्या छैन, शिक्षामा पनि समस्या छ, स्वास्थ्य क्षेत्रमा पनि समस्या छ, रोजगारीमा पनि समस्या।
समस्या छ, अर्थतन्त्रमा समस्या छ, समाजका हरेक क्षेत्रमा समस्या छ, प्राकृतिक स्रोत साधनमा सम्पन्न देश नेपाल। यसरी हामी यस्तो परनिर्भरता र यस्तो कुसङ्गतिको चक्रव्यूहमा परिसकेका छौँ। अब हामी निस्कने मार्ग के होला? कुनै पनि विकल्प हामी नजिकै र वरपर देखिरहेका छैनौँ। यो विद्यमान समस्याको समाधानसहित समस्या उजागर गर्न त सबैले गरिरहेका छन्, तर समस्याको दीर्घकालीन समस्या समाधानका लागि जरोकिलोले ल्याएका जो सिद्धान्तहरू छन् अनि प्रतिमानहरू छन्, पद्धतिहरू छ र जति पनि मताग्रहहरू छन्, यी मताग्रहहरूको बारेमा एकपल्ट ध्यान आकर्षण गर्न अनिवार्य छ। किनकि हामी अहिलेसम्म पनि कि त उत्तरबाट ल्याएका सिद्धान्तहरू, कि त दक्षिणबाट ल्याएका, कि त पश्चिमबाट ल्याएका सिद्धान्तहरूको परीक्षण, पुनः परीक्षण र त्यसमै हामी रुमलिरहेका छौँ। र एक खालको सचेत समुदाय जसले अहिलेको विद्यमान समस्याका लागि राजनीतिक दल र राज्यका प्रमुख निकायहरूमा जसको नेतृत्वदायक भूमिका छ, उनले लिएको सिद्धान्तलाई दोष दिइरहेको छैन। ती सिद्धान्तहरू नै दोष छन् भनेर उनले भन्न सकिरहेकै छैन। उनीहरूको निर्क्यौल के छ भने राज्यको नेतृत्व गरिरहेका नेतृत्वगणहरूको अकर्मण्यता नै देशको विद्यमान समस्याको जड हो भनेर उनीहरू निष्कर्षमा पुगेका छन्। तर हामी भन्छौँ देशको नेतृत्व गरिरहेका जो नेतृत्वदायी व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूमा समस्या त छँदै नै छ, तर त्योभन्दा पनि सबैभन्दा महत्त्वपूर्ण समस्या भनेको हाम्रो नेतृत्वदायी व्यक्तित्वहरूले लिएको सिद्धान्तहरू नै हो। किनकि यी सिद्धान्तहरू कि त पूर्वबाट ल्याएका छन्, कि त पश्चिमबाट ल्याएका छन्, कि त कसैको निगाहमा ल्याएका छन्, कि त कसैको आग्रहमा ल्याएका छन्। यसरी हरेक सिद्धान्तहरू बाहिरबाट ल्याउँदै परीक्षण गर्दै हामीलाई यो समस्याको दलदलमा, यो समस्याको जटिलतामा हामीले धकेलिदिएका छौँ। अब निस्कने उपाय के? अहिले प्रचलनमा रहेका अथवा सत्ताको हालिमुहाली गरिरहेका राजनीतिक दलहरूलाई गाली गरेर, छिमेकी राष्ट्रहरूलाई गाली गरेर हामी समस्याको निष्कर्षमा पुग्न सक्दैनौँ। तत्काल हामीलाई आत्मसन्तुष्टि त होला, आत्मरतिमा त हामी रमाउला, किनभने न त कङ्ग्रेस पार्टीसँग चाहिँ देशको समाज विज्ञान विद्यमान समस्याको समाधान छ, न त कम्युनिस्ट पार्टीहरूसँग नै देशका विद्यमान समस्याहरूको समाधान छ। किनकि कि त कम्युनिस्ट भनेर हिँडिरहेका छन्, कि त पुँजीवाद भनेर हिँडिरहेका छन्। कम्युनिस्ट मात्रै भनिदिएको भयो भने पनि एउटा वर्गको सम्म उत्थान हुन्थ्यो होला, पुँजीवादी मात्रै भनेर हिँडेको भयो भने पनि अधिकांश अथवा अलिक अधिक जनसङ्ख्याको उत्थानका लागि क्रियाशील हुन्थ्यो होला। यी त न कम्युनिस्ट भए न पुँजीवादी भए, यी त भए कम्युनिस्ट पुँजीवादी अथवा गफू, किनकि यिनीहरू कम्युनिस्ट विशेषता पनि रहेन, पुँजीवादी विशेषता पनि रहेन, यी त मात्रै पिछलग्गु हुन्। यिनले अहिले जुन परिस्थिति देशमा सिर्जना भएको छ, सीमा विवाद सत्तामा आएको छ, सार्वजनिक बहस भएको छ, सचेत नागरिकले घर घरमा सामाजिक सञ्जालको पर्याप्तता र विस्तारका कारणले गर्दाखेरि घर घरमा, समाज समाजमा, टोल टोलमा हरेक व्यक्तिले देशको के भइरहेको छ, सीमा विवाद के हो भन्ने कुरा सुसूचित हुने जुन स्थिति अहिले बनेको छ, यो सूचना प्रविधिको विकासको कारणले नै हो। यही सूचना प्रविधिलाई हामीले चाहिँ संस्थागत गर्न सकेको भए र घर घरमा र जन जनमा हामीले देशको विद्यमान समस्याका बारेमा हामीले चाहिँ सत्य तथ्य प्रमाणहरू प्रस्तुत गर्न सकेको भए सायद यी यति धेरै हामी चाहिँ अहिले चाहिँ सडकमा आएर कराउनु पर्ने, सरकारप्रति अविश्वास गर्नुपर्ने, सरकारको अकर्मण्यतामाथि प्रश्न उठाउनु पर्ने, सरकारको असक्षमताप्रति हामीले चाहिँ प्रश्न उठाउनु पर्ने स्थिति नै हुँदैन थियो। त्यसैले हामी जरोकिलो महाअभियान अन्तर्गत एउटा विशिष्ट संस्था जसलाई हामीले जरोकिलो नेपालमा रहेको मौलिक रैथाने शक्तिको उत्तराधिकारीको रूपमा मौलिक जरोकिलो पार्टी हामीले स्थापित गऱ्यौँ। यो मौलिक जरोकिलो पार्टीको स्थापनाको महत्त्वपूर्ण उद्देश्य भनेको नेपालमा विद्यमान रहेका जति पनि परम्परागत ज्ञान प्रणालीहरू छन्, जति पनि शिक्षा पद्धतिहरू छन्, हाम्रो मौलिक शिक्षा पद्धति छ, हाम्रो स्वास्थ्य क्षेत्रमा पनि त्यस्तै मौलिक पद्धतिहरू छन्। यी सबै मौलिक पद्धतिहरूको संस्थागत विकास गर्न सक्यौँ भने हामी हरेक क्षेत्रमा हामी अग्रणी हुन सक्छौँ। यसरी अन्यत्रबाट ल्याइएका, अन्यत्रबाट लादिएका, जुन अन्यत्र पनि असफल भइसकेका र तिनीहरू पनि समस्या समाधानका लागि आकुल व्याकुल भइरहेको बेलामा उनीहरूले उनीहरूकै समाजमा गत्यार्थ भइसकेका, आउटडेटेड भइसकेका सिद्धान्तहरू ल्याएर अहिले हामी जुन परीक्षण गरिरहेका छौँ, यो परीक्षणको परिणाम हामीले अहिले भोग्नु परिरहेको छ। आदरणीय जनसमुदाय, हामी देशका विद्यमान समस्याहरूको समाधान सहित आएका छौँ। राजनीतिमा राजनीतिक समस्या समाधान गर्नका लागि राज्य राष्ट्र सिद्धान्त हामीले ल्यायौँ।
यो राज्य राष्ट्र सिद्धान्त अन्यत्र कहीँबाट ल्याएको सिद्धान्त होइन। हाम्रो समाजमा विद्यमान सामाजिक सम्बन्धहरू, सांस्कृतिक सम्बन्धहरू र ऐतिहासिक दस्तावेजहरूबाट अभिनिर्माण गरिएको सिद्धान्त हो र यो अहिले तत्काल हाम्रै समाजमा अभ्यासान्वित रहेको स्थिति छ। यही अभ्यास भएको स्थितिलाई हामीले सैद्धान्तिकरण गर्यौँ, दस्तावेजीकरण गर्यौँ। यसरी दस्तावेज गर्नुपर्ने, सैद्धान्तिकरण गर्नुपर्ने, लिपिबद्ध गर्नुपर्ने थुप्रै चिजहरू छन्। जब हामी सीमाका कुरा गर्छौँ, जब जब सीमा विवादहरू सतहमा आउँछन् अनि हामी सडकमा निस्कन्छौँ, विरोध गरे जस्तो गर्छौँ, विज्ञप्ति निकाल्छौँ अनि जनताका बिचमा हामीले चाहिँ ठुलै क्रान्तिकारी निर्णय गऱ्यौँ। भारतमा विस्तारवाद भन्यौँ, चीनलाई हामीले चाहिँ हस्तक्षेपकारी भन्यौँ। यसरी छिमेकी देशहरूलाई गाली गरी हामी समस्याको निष्कर्षमा पुग्दैनौँ। हाम्रो सबैभन्दा महत्त्वपूर्ण अभियान, हाम्रो महत्त्वपूर्ण बाटो र हामीले लिनुपर्ने सबैभन्दा महत्त्वपूर्ण कदम भनेको छिमेकी देशहरूलाई विश्वासमा लिएर, छिमेकी देशहरूसँग असाध्यै सुमधुर सम्बन्ध कायम गरेर, छिमेकी देशहरूले सानातिना लोभ मोह र सानातिना कुराहरूमा चाहिँ नेपालमा वक्र दृष्टि लगाउन पर्ने स्थिति नआउनका लागि हामीले सचेत र जागरुक र पहरेदारको भूमिका निर्वाह गर्न अनिवार्य छ। जरोकिलो महाअभियान अन्तर्गत हामी सामाजिक विकासको सिद्धान्त स्थिति गत्यात्मक प्रगतिवाद भन्ने सिद्धान्त ल्याएका छौँ, जसले समाजका विद्यमान समस्याको समाधान हाम्रो आफ्नै आन्तरिक बलबाट, हाम्रो आन्तरिक सङ्गठनबाट, हाम्रा सामाजिक संरचनाहरूको चाहिँ संस्थागत विकासबाट नै सम्भव छ भन्ने हामी निष्कर्षमा पुगेका छौँ। समाज विकासका सिद्धान्तका लागि न पुँजीवादले हाम्रो समाजको विकास गर्नेछ, न समाजवादले गर्नेछ, न पुँजीवादले हाम्रो कल्याण गर्नेछ। हाम्रो समाजमा विद्यमान भएको, हाम्रो सामाजिक संरचनामा रहेको जो स्थिति गत्यात्मक प्रगतिवाद छ, यो स्थिति गत्यात्मक प्रगतिवादलाई हामी बुझौँ। स्थिति गत्यात्मक प्रगतिवादलाई सरल ढङ्गले बुझ्नको लागि फर्सीको लहराको इक्जाम्पल उदाहरण असाध्यै महत्त्वपूर्ण, सरल ढङ्गले बुझ्न सकिन्छ भन्ने मलाई लाग्दछ। हाम्रो सामाजिक समस्या समाधान गर्नको लागि हामीले कहिले पुँजीवाद भन्ने अगाडि आयौँ, कहिले चाहिँ समाजवाद भन्दै आयौँ, कहिले लोक कल्याणकारी भन्दै आयौँ, कहिले चाहिँ अरू विभिन्न किसिमका सिद्धान्त हामीले चाहिँ अभ्यास गर्दै गयौँ। तर हाम्रो समाजमा विद्यमान रहेको जो स्थिति गत्यात्मक प्रगतिवाद थियो त्यसमा हामीले कहिले पनि नजर लगाएनौँ। यो स्थिति गत्यात्मक प्रगतिवादको उदाहरण फर्सीको उदाहरण म दिन चाहन्छु। फर्सीको जब बिरुवा रोपिन्छ र फर्सीमा चाहिँ बिरुवा फलाउँछ, फर्सीका जरामा हामीले मलजल गर्ने हो। फर्सीका टुप्पामा मलजल गरेर फर्सीमा प्याडा लाग्दैन, फर्सीका टुप्पा लाग्दैन। र फर्सीका लहरालाई हामीले वरिपरि घुम्न मात्रै दियौँ र फैलिन दिएनौँ भने फर्सीले न फल दिन्छ न त्यसले त्यो टुप्पा चाहिँ त्यसले चाहिँ दिन सक्छ। त्यसैले फर्सीको जरामा मलजल गर्ने हो र फर्सीलाई प्रशस्त जहाँसम्म जान सक्छ त्यहाँसम्म विस्तार हुन दिने हो। र यो जुन स्थितिलाई कायम गरेर हामीले मलजल गरेर फैलन दिने जो गतिशीलता छ यसलाई संयोजन गर्न सक्यौँ भने समाजको विकास हुन्छ भन्ने हामी निष्कर्षमा पुग्यौँ। विकास गतिशीलताबाट मात्रै हुँदैन, स्थिरताबाट र स्थितिबाट मात्रै हुँदैन। जसले स्थिति र गतिशीलताको संयोजन गर्न सक्छ त्यो नै अग्रणी हो र त्यसले नै समाजको विकास गर्न सक्छ, त्यो नै संसारमा चाहिँ अग्रणी भएर चाहिँ स्थापित गर्न सक्छ। त्यसैले स्थिति गत्यात्मक प्रगतिवादको सिद्धान्त हामीले समाजलाई प्रस्तुत गरेका छौँ। यसै गरेर सीमा विवाद र समाजका विद्यमान समस्याहरूको समाधान गर्नका लागि हामीसँग यस्ता प्रशस्त सिद्धान्तहरू छन्। राजनीतिक सिद्धान्तको रूपमा राज्य राष्ट्र सिद्धान्त छ। राज्य राष्ट्र सिद्धान्तका बारेमा मेरो अग्रगामी वक्ताले बताइसक्नु भएको छ। स्थिति गत्यात्मक प्रगतिवादका बारेमा हामी चाहिँ बहस गर्छौँ, सत्सङ्ग गर्छौँ अनि जन जनमा हामीले चाहिँ यी सिद्धान्त प्रतिमानहरूको बारेमा हामीले सुसूचित गर्ने, जानकारी गराउने र जब जिज्ञासा लाग्छ र त्यसपछि सहमत होइन्छ त्यसपछि सहकार्यका लागि हामीले आह्वान गरिसकेका छौँ। यसै गरेर हामी समस्या समाधान गर्नुपर्ने शिक्षामै छ। हाम्रो शिक्षा पद्धति कस्तो भइदियो भने हामी अङ्ग्रेजी भाषाको यस्तो मोहमा परिसकेका छौँ। छोराछोरीले अङ्ग्रेजी बोलिदियो भने, छोराछोरीले चाहिँ अङ्ग्रेजी बोलिदिएर अङ्ग्रेजी बोल्ने देशमा गइदियो भने हामीलाई असाध्यै गर्वको महसुस हुनेछ। यही पद्धतिले गर्दाखेरि हामीले के बनायौँ भने हाम्रा छोराछोरीहरूलाई जन्मिएदेखि नै स्कुल पढाउने बेलादेखि नै अङ्ग्रेजी बोल्न लगायौँ र बाहिर पढाउँदाखेरि चाहिँ हामी साझै खुसी हुने स्थितिमा पुगिसकेका छौँ। यसरी देशका युवा जो कर्मयोगी युवाहरू छन्, जो योग्य युवाहरू छन्, आत्मस्वावलम्बी युवाहरू छन्, युवाहरू जति विदेशमा पठाएर, विदेशमा श्रम गर्न लगाएर देशमा पठाएको जो रेमिटेन्स छ त्यो रेमिटेन्सले देश बन्छ भन्ने जो भ्रममा हामी रहेका छौँ, यसले जीवात्मा हाम्रो देशको विकास हुने छैन। यसै गरेर यो शिक्षा पद्धतिले यस्तो पिछलग्गु बनाइदियो, हुर्कँदै गरेका छोराछोरीहरू, स्कुल पढ्दै गरेका भाइ बहिनीहरू कसरी विदेश जान सकिन्छ, कसरी अस्ट्रेलिया जान सकिन्छ, कसरी अमेरिका जान सकिन्छ, यतिमै उनीहरू केन्द्रित भए। न कि उनीहरू चाहिँ नेपालमै बसेर चाहिँ शिक्षाको विकास गर्न सकिन्छ, स्वास्थ्यको विकास गर्न सकिन्छ, कृषिको विकास गर्न सकिन्छ, उद्यमशीलता गर्न सकिन्छ, व्यापार गर्न सकिन्छ भन्ने कुरामा कहिले पनि चिन्तित हुन सकेन। यी सबै कुराहरूलाई मध्यनजर गरेर हामीले मौलिक जरोकिलो पार्टी स्थापना गर्यौँ। यो मौलिक जरोकिलो पार्टी अरू प्रचलनमा भएका जति विद्यमान राजनीतिक दलहरू छन् तीभन्दा पृथक छ। यो राजनीति गर्नका लागि जो सिद्धान्तहरू स्थापित गरिए, यी सिद्धान्तहरू हामीले हाम्रो समाजको कल्याण त गर्ने नै छ यसले, र संसारको कल्याण गर्नका लागि यी सिद्धान्तहरू अनिवार्य र अपरिहार्य छन् भन्ने कुरा हामीले विश्वास गर्न दिएका छौँ। यति भन्दै मैले मेरो आफ्ना दुई शब्द यहाँ अन्त्य गर्दछु। धेरै धेरै धेरै